नमस्कार दर्शकवृन्द, म विकास शर्मा। कुनै बेला गगन थापाले एमसीसी नेपालमा लागू भयो भने मलाई चारपाटा मुडेर लखटिदिनु भन्ने पात्र अहिले काङ्ग्रेसबाटै लखटिने अवस्थामा आइपुगेका छन्। जसरी देउबाजीहरूले अडान लिइसके पछाडि अहिले महामन्त्री द्वयहरू तनावग्रस्तमा छन्। एकातर्फ एमालेका शीर्षस्थ नेताहरू पनि संसद पुनर्स्थापना गर्ने अथवा चुनावमा जाने भन्ने होडबाजी अथवा भित्रै मनमुटाव सुरु हुन लागेको भन्ने सङ्केत पाइएको छ भने रवि लामिछानेले सबै मुद्दाबाट सफाई पाइरहँदाखेरि र सहकारी मुद्दा मात्रै बाँकी रहिरहँदाखेरि गगन थापाजीको कन्चेटका रम ठाडो बनिरहेका छन्। अबको राजनीति निकासदेखि लिएर राजसंस्था पुनर्स्थापनाको मुद्दा, सडक विद्रोहदेखि लिएर अबको राजनीतिक यात्रा, यही विषयको पेरिफेरीमा बसेर हामी संवाद गर्नेछौँ। हामीसँग जैनेवाका संयोजक विजय खड्कीजी हुनुहुन्छ। स्वागत छ सर तपाईँलाई।
नमस्कार,
आराम कुशल हुनुहुन्छ?
आरामै छु।
अब त महाधिवेशनलाई राम्रैसँग निहाल्नु भएको होला। कांग्रेसको महाधिवेशन अहिले फुटिसकेको छ, भर्खरै मात्र समाचारहरू छताछुल्ल बनेका छन्। अब देउवाजी र गगनजीको बीचको प्रतिस्पर्धामा कसले जित्न सक्छ, बाजी कसले मार्न सक्छ, नेतृत्वको भूमिकामा को पुग्न सक्छ, यहीँबाट सुरु गरौँ। अब
हामीले स्पष्ट रूपमा बुझ्नुपर्छ, गगन र शेरबहादुर भनेको विगतदेखि सँगै बसेका, एउटा आन्तरिक रूपमा आमा बाउ भिन्दा भिन्दा भए पनि एउटै परिवार जस्तो बसेका व्यक्तिहरू, उहाँहरूको बिचमा जुन भदौ 23 र 24 गतेको विषयमा एउटा फुटको सङ्घार हामीले देखेका थियौँ। जुन देउबाको घरमा जसरी सेफ्टी ट्याङ्की बनाएर पैसा राखेका थिए, त्यो विषयमा उहाँहरूको आन्तरिक छलफल भइसकेपछि यो अवस्थामा 78 जनाको ज्यान गुमाएको बेला हामी काङ्ग्रेसले के न के सम्बोधन गर्नुपर्छ भन्ने गगनजीले वक्तव्य निकाल्नुभयो। शेरबहादुरले आफू कुनै न कुनै कोणबाट असफल भइसकेको भन्ने कुरा थाहा पाए। किन थाहा पाए भनेदेखि अन्तर्राष्ट्रले बुढा नेताहरूलाई विश्वास गर्नु छोडे। अहिलेको अवस्थामा गगनजीलाई कुनै न कुनै कोणबाट खेलाएको हामीले देख्न पाएका छौँ। किन रोसुफर कि के त्यो लुसिफर भने जस्तै गगनलाई पनि कतै कतै परिचालित हो कि भन्ने हामीले शङ्का गर्ने ठाउँ छ।
लुसिफर।
काङ्ग्रेस फुटेको होइन, त्यो केही दिनभित्र उहाँहरू एकै ठाउँमा हुन्छ। यो एउटा 78 जनाको ज्यानमाथि एउटा रगतको होलीलाई नेपाली जनतालाई एउटा भ्रम पार्ने एउटा खेल मात्रै हो। हामीले अनेक देख्यौँ, 52 सालदेखि 62 सालसम्म जनयुद्ध लड्दा टाउको झोलामा जिउ खोलामा भन्ने काङ्ग्रेस माओवादीसँग मिल्न सक्छ भने गगन र शेरबहादुर मिल्न सक्दैन भन्ने यो एउटा भ्रमको खेती मात्रै हो। गगनजीले जुन पृथ्वीनारायण जयन्तीको दिनमा महाधिवेशन उद्घाटन गर्नुभयो, उहाँले राष्ट्रलाई सम्बोधन गर्नुभयो, त्यो अपुज शेरबहादुरलाई भयो। किन भन्दाखेरि एउटा आफूलाई नेपाली बनाउने र नेपाल टेकाउने र नेपाल देश भनेर चिनाउने अभिभावकलाई नचिन्नेले गगनलाई नचिन्ने ठुलो कुरा आएन।
भनेपछि तपाईँको समीक्षामा यो फुटको जुन फुट भएको छ अहिले, यो फुट चाहिँ नाटकीय मञ्चन मात्रै हो, भोलिका दिनमा मिल्न सक्छन् भन्ने आधार हो?
स्पष्ट रूपमा 2-4 दिन मात्रै कुर्नुहोस्, उहाँहरू कुनै न कुनै कोणबाट मिल्छ, कुनै न कुनै कोणबाट। एउटा अहिले यिनीहरूलाई दसैँ लागिरहेछ, दसैँ आउनु धेरै बाँकी छ, तर दसैँ के को लाग्यो भन्दाखेरि चुनावको। उहाँहरू जुन संसदमा बसेर खाइरहेका चिजहरू खान नपाइसकेपछि अलिकति मानसिक रूपमा बौलाएको जस्तो मात्रै भएको, त्यो मानसिक रूपमा यिनीहरू तयारी मात्रै गरेका हुन्। तर 56 र 44 भनेका छन्, यिनीहरूको विधानमा छ बहुमतको आधारमा सभापति हटाउनु पाउने। तर अहिले आएर शेरबहादुरले के भने दुईटै चाहिन्छ भन्ने कुराहरू आए। त्यहाँनिर
तर विजयजी, अहिले आम नेपाली जनताले के भनेका छन् भने, यो मेरो प्रश्नभन्दा पनि नेपाली जनताको प्रश्न हो, अब व्हाइट बडीले नेतृत्व लिने कि बाख्राले नेतृत्व लिने भन्ने जटिल प्रश्न उठेको रहेछ क्या मार्केटमा।
यहाँ सुन्नु होइन, स्पष्ट रूपमा बाख्रा र व्हाइट बडीमा के फरक छ? हिजो बाँडफाँड गरेर खाएकै होइन के होइन? शेरबहादुरले 2 करोड लियो भने गगनलाई 50 लाख त दिएकै होला नि, या उसलाई नदिए पनि उसलाई उसको कार्यकर्तालाई त दिएको होला नि। त्यो भागभन्डा त एउटै हो नि। हामी 3 जना गरेर एउटा सियो चोर्यो, चोर्नेले पाएन, अर्को चोर्नु पठाउनेले पायो, त्यहाँनिर विवाद हुन्छ कि हुँदैन? अवस्था यही हो। त्यही भएर गगनले जे बोलिरहेका कुराहरू साँच्चै लागू गर्ने हो भने गगनलाई मौका यही हो। अहिलेको अवस्थामा गगनलाई मौका छ, तर गगनले त्यो सम्हाल्न सक्छ सक्दैन। राज संस्थामा उभिएर राष्ट्रवादी भएर आउने हो भने अहिलेको प्रधानमन्त्री गगन हुनसक्छ। किन
भनेपछि पूर्ण रूपमा तपाईँको भनाइअनुसार गगन थापाले राज संस्था बोक्नु पर्यो, राजा फिर्काउनु पर्यो, राजा आए पछाडि प्रधानमन्त्रीको रूपमा गगनलाई देख्न तयार हुनुहुन्छ।
होइन, देख्नु तयार भन्दा पनि अहिलेसम्मको माहौलले देखाएका कुराहरू उहाँलाई बनाउने भन्ने कुरा हो। त्यहाँनिर जुन राज संस्था फर्किसकेपछि त्यसलाई जनताले कतिको पत्याउँछ। अब हामीले सुन्यौँ 70 करोड बाख्राको केस, किर्तिपुरमा ऊ आफ्नो मेयर एउटा जिताउनुको लागि डाँडामा बसेर 4 लाख कमाउनु पाउँछ भन्यो, तर मेयर जितिसकेपछि उहाँले गरे के त? 4 लाख कमाउनु थियो नेपाली जनतालाई। उहाँले पनि त भ्रममा पार्यो भने, तर त्यो भ्रम उहाँले कसरी चिन्यो भने शेरबहादुरले मलाई हिलोमा खेलाएको भन्ने कुराहरू उहाँले प्रष्ट बुझ्नुभयो। बुझिसकेपछि शेरलाई अर्को तनाव के छ भने आफ्नो बुढी यदि गगन सभापति भयो भने जेल जान्छ कि भन्ने चिन्ता भयो। त्यो मध्ये अर्को खेल के भयो भनेदेखि शेरेसँग 2007 साल नभए पनि 22-23 सालदेखि राजनीति गर्ने व्यक्तिहरू सबै उहीसँग छ। तर गगनसँग कस्तो भयो भने अब देशलाई बनाउनु पर्छ भन्ने शक्ति मात्रै भयो, आर्थिक सबै यिनीहरूसँग, अन्तर्राष्ट्रियसँगको कोर्डिनेसन यिनीहरूसँग। गगनले नेपालको विषयमा अलिकति आँखा खोलेको देखिन्छ, तर त्यसले लागू गर्छ गर्दैन। प्रचण्डले जस्तो सूर्य लाइन बनाउँछ भनेर 17,000 मार्ने हो कि, केपीले जस्तो विदेश जानु पाऊँ भन्नेलाई 3 जना मार्ने हो कि?
तर यो तपाईँले यो भनिरहँदाखेरि रवि लामिछाने छुटे लगत्तै अब गगनका आँसु झर्न सुरु गरेका छन्, गगन तर्सिएका छन् भन्ने सामाजिक सञ्जालमा न्युजहरू आइरहन्थे।
रवि भन्ने व्यक्तिको जन्मभूमि नेपालमा थियो भने कर्मभूमि कहाँ थियो? शेरबहादुर प्रचण्ड केपी ओलीको जन्मभूमि नेपालमा थियो, नेपालको गाउँमा थियो। कर्मभूमि कहाँ भयो? काठमाडौँमा भयो। काठमाडौँको सहरले नपुगेर कहाँ भयो? एउटा दक्षिणतिर गएर बसे। कतिजनाको हिंसा गरे। त्यही हिंसामा भएका त्यो जसले विश्वास गरेको थियो यिनले नै राष्ट्रघाती भनेपछि यिनीहरू बौलाएका हुन्। किन भन्यो भन्दाखेरि नेपालको लागि केही गर्नु चाहेर विदेशीले डोनेसन दिएकै हो, गर भनेर छोडिदिएकै हो। राजाले पनि कमसेकम जनताको नासु जनतालाई भनेर कति मजाले त्यागे। अस्ति भर्खरै पृथ्वीनारायण शाहको जन्मदिन एक दिन अगाडि उहाँको भाषा र नेताहरूको भाषा हेर्नुहोस् त, 240 वर्ष शासन चलाएको व्यक्तिले जनताको नासु जनतालाई भनेर छोड्न सक्छ भने यिनीहरूले एउटा सभापति पद र प्रधानमन्त्री छोड्न नसक्नुको कारण के भन्दाखेरि राजाले आफ्नै व्यवसाय चलाएर नेपालको नेपाली भए होइन। पल्कलीको फन्ना यो साइलेन्टमा राख्नु त सुरु। त्यही भएर हामीले देखेका विगतमा जसरी ओली, प्रचण्ड, शेरबहादुर, बाबुरामहरूको अवस्था र अहिलेको अवस्था, विगतमा उहाँहरू हिँड्ने तरिका र अहिले हिँड्ने तरिका त्यो कस्तो भयो भन्दाखेरि हिजो म एउटा हात्ती छाप चप्पल लगाएको थियो भने आज मैले 11,000 जाने जुत्ता लाउन थालेँ। अब त्यो चप्पलमा फर्किन सक्छ त? सम्भव त छैन। अनि यिनीहरूले अर्को कुरा के भन्दाखेरि शान्ति सुरक्षा लिएर एउटा यस आराममा बस्नु भएका व्यक्तिहरू नेपालको लागि माया गर्छ भने कतै पनि देख्दैन।
होइन, भ्रष्टाचारमा लिप्त भए नेपाली जनताले चाहे अनुसारको सुशासन समृद्धि दिन सकेनन् भनेर नै 23 र 24 गतेको त्यो खालको विद्रोह भयो। तर अहिले नयाँ पुस्ताहरू पनि अब विकल्पको रूपमा उदाइरहँदाखेरि र उनीहरू नै अब हामी विकल्प हो भनिरहँदाखेरि चाहिँ तपाईँले कतिको आश गर्नुभएको छ? ती युवाहरूबाट परिवर्तनको सङ्घार देख्नुहुन्छ देख्नुहुन्न, के छ विजयजी?
यो नयाँ शक्तिबाट हिजो दलमा थियो कि थिएन? दल छोडेर किन पार्टी खोलियो? पार्टी खोलेर यिनीहरूको इन्कम कहाँबाट आयो? पार्टी परिचालन गर्नुको लागि इन्कम कहाँबाट आयो भन्दाखेरि कुनै न कुनैको आशीर्वाद त छ नि। यदि नेपालकै माया गरेको भए यिनीहरूको मासिक लेभी कति आउँछ? रविको हाइसान गर्नुको लागि सम्पत्ति कहाँबाट आउँछ भन्दाखेरि स्वच्छ व्यक्ति देखेको भने महानगरको एउटा बालेनले केही गरेको देखाइयो। बालेनलाई पनि कुनै न कुनै ठाउँबाट टपक्क टिपेर लगिसकेका छन्। उहाँलाई जनताको माइनेटले 5 वर्षसम्म काठमाडौँमा के के गर्ने, यो गणतन्त्र गनायो, यो दलले गर्दैन, स्वतन्त्रबाट गर्नुपर्छ भन्ने व्यक्तिहरूलाई आज गणतन्त्रकै 72 सालको संविधानमै जसरी उहाँहरूलाई चुनाव लडाउन खोज्यो, उहाँहरूले केही पनि गर्नु सक्दैन। स्वतन्त्र बाँच्नु र दलमा बाँच्नु फरक छ। दलमा कार्यनीति, कार्यदिशा, कार्ययोजनामा टेक्नुपर्छ। अहिले स्वतन्त्र हुनु जेल आफ्नै नेतृत्वमा चलाएको थियो नि। यदि बालेनले अझै पनि 2 वर्ष काठमाडौँ नगरपालिका चलाएर त्यहाँका भएका कर्मचारीहरू, भ्रष्ट कर्मचारीहरूलाई विगतमा दलले नियुक्ति गरेका कर्मचारीलाई हटाएर 2 वर्ष चलाएर अनि जब चुनावमा जानुपर्छ। बालेनले पनि एउटा कुरा के बुझ्नुपर्छ नि, बाउले कुन ठाउँमा आफूलाई पढाउनु हुर्काउनुको लागि कुन ठाउँमा काम गरेका थिए, दरबारको एउटा जिम्मेवारी व्यक्ति थिए। आज अभिभावक विहीनको र हिजो त्यही गणतन्त्र हुँदैन, त्यो गणतन्त्र खारिज गर्नुपर्छ भन्ने व्यक्ति आज त्यही गणतन्त्रको संविधानमै टेकेर संसद बन्न खोज्दाखेरि यिनीहरू कहाँबाट परिचालित हो? यदि नेपाली भइदिएको भए यत्रो काठमाडौँवासीले एक नासले स्थानीयले नजिताइकन बाहिरको मान्छेलाई जिताउनुको कारण के हो?
होइन विजयजी, तपाईँले बालेन शाहप्रति यो खालको प्रश्न उठाइरहँदाखेरि अहिले आम नेपाली युवाले के भनेका छन् भने जे होस् एउटा हिम्मतिलो पात्र भनेको बालेन शाह रहेछ, कमसेकम केपी शर्मा ओलीको क्षेत्रमा गएर उठ्ने एक किसिमको हिम्मत त गरेको छ, समर्थन गर्नुपर्छ, अब युवाले नेतृत्व लिनुपर्छ भन्दैछन्।
होइन, सुन्नु, के बुझ्नु भन्दा पत्रकार महोदय तपाईँ पनि जान सक्नुहुन्छ, केपी ओलीको ठाउँमा चुनाव लड्नु ठुलो कुरा होइन, नेपालै नरहने अवस्थामा चुनाव ठुलो कुरा हो र त्यो चुनाव गर्ने पैसा सुशीला कार्कीले जान्यो भने देशको दोस्रो पृथ्वीनारायण शाह बन्ने हो भने त्यो जति खर्च हुने गाउँमा स्कुल, कलेज र उद्योग र हस्पिटल खोलिदिउँ, नेपाली विदेश जानु छ। अर्को कुरा सुशीला कार्कीले जान्यो भने जल, जलविद्युत, जङ्गल, जडीबुटी त्यसलाई संरक्षण गर्न सकियो भने, कला संस्कृति सम्पदा पहिचान त्यसलाई जोगाउन सक्यो भने हामीलाई चुनावको आवश्यकता छ। विदेशी त त्यत्तिकै डलर लिएर आउँछन् नेपाल घुम्नु। आज नेपाललाई कब्जा गर्नुको लागि विदेशीले कस्तो भूमिका खेलेका छन्, तर हाम्रो नेपालीले नेपाल चिनेन के। नेपाली मन्त्रीदेखि लिएर प्रधानमन्त्री, कर्मचारी कसैले पनि नेपाल के हो भनेर चिनेन। नेपाल कसरी बन्यो, कसरी बनाइयो, नेपाली कसरी बनायो भन्ने कुरा उहाँहरूको दिमागमा भएन। किन भएन भन्दाखेरि उहाँहरूले कानुनी त्यस्तै पऱ्यो कि कानुन परेको छ 1950 को संविधानको कानुन भनेको छ, कारवाही गर्ने बेला 1950 को, अनि यता नेताहरूलाई चाहिँ 72को संविधानमा कारवाही नहुने, सामान्य व्यक्तिलाई कारवाही। त्यही भएर अहिले सुशीलाको हातमा पनि छ, चुनाव हुँदैन। आजको वक्तव्य पनि हामीले हेऱ्यौँ, हेरिसकेपछि सर्वोच्च अदालतले यो अवस्थामा चुनाव गर्न सक्दैन भन्ने कुराहरू पनि आएको छ मिडिया मार्फत। त्यही भएर हामीले भन्नु खोज्छ चुनाव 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 होइन। यदि चुनावै गर्नु परेको भए पुरानै सांसदहरूलाई ठाउँमा राखेर काम गरे भइहाल्यो, किन चाहियो?
भनेपछि तपाईँ पनि अहिले चुनाव चाहिँ हुनु हुँदैन, संसद पुनर्स्थापना हुनुपर्छ, तिनै शीर्षस्थ नेताले नेतृत्व लिनुपर्छ र काम कारबाही अगाडि बढाउनुपर्छ भन्ने पक्षमै हो त्यसो भए।
होइन, सबभन्दा पहिला प्रदेश खारिज हुनु पर्यो। प्रदेश के को लागि? यत्रो सानो देशमा प्रदेश के को लागि? 869 जना सांसद के को लागि?
होइन, संसद यता सुन्नु न, संविधान संशोधन नगरेसम्म त्यो उनै हुँदैन क्या।
यहाँ सुन्नुहोस्, प्रदेश यहाँ यो सबै खारिज हुनुपर्छ। यो अहिलेको संविधानै खारिज गरेर सुशीला कार्कीले एकलौटी सरकार चलाउन सक्ने हिम्मत गर्नुपर्छ। तर सुशीला कार्कीलाई पनि धराशय छ। 23 गतेसम्म चिक्क बोलेन, 24 गते कुनै न कुनै ठाउँबाट सुशीला त रोडमा गएर यसरी बोल, तँलाई प्रधानमन्त्री बनाउँछ भन्नु बित्तिकै राष्ट्रपति भेटे, केपी भेटे, प्रचण्ड भेटे, सेरे भेटेर ल तै हो प्रधानमन्त्री, जेएनजीले लियो भने हामी सबैलाई सघाउँछ, तपाईँले पनि प्रधान न्यायाधीश भएको बेलामा केही गलत गरेको होला, तपाईँ पनि जेल जान्छ, तपाईँ हामी मिलिजुली खाउँ भनेर उहाँहरूले अहिले पनि मिलाइरहेछ। त्यही भएर जबसम्म यो संविधान खारिज गर्न सक्दैन नेपालमा विकास हुँदैन। यो जस्तोसुकै युवा नेता होस्, जस्तोसुकै विज्ञ होस्, जस्तोसुकै बुद्धिजीवी होस्, जस्तोसुकै आए पनि यो नेपाल विकास हुन सक्दैन। किन भन्दाखेरि मिलिजुली खाइरह बानी
तर केही विश्लेषकहरूले के पनि भन्न भ्याइसके भने अब जसरी कांग्रेसको महाधिवेशन भृकुटीपट्टमा त्यो खालको माहौल देखियो, अब त कता कता राज संस्था पो पुनर्स्थापना गर्छन् कि भन्ने पनि छ।
होइन। प्रष्ट रूपमा सबैलाई थाहा भएकै कुरा हो।
राजाले चाहेको भए 62-63 सालमै हिंसाबाट आउने भएको भए राजा यथास्थानै रहन्थ्यो। राजाले के बुझ्नुभयो? कमसेकम एउटा सडकमा मान्छे मार्दा मेरो छोराछोरी नातिको रगत आएको बराबर हुन्छ, मैले मार्नुहुन्न भनेर पत्रकार सम्मेलन गरेर जनतालाई हाई हाई गरेर आफैले गाडी चढेर जनताको नासो जनतालाई दिनुभयो। राज संस्था फर्किने थाहा भएर पनि यो खेल भएको। अब गणतन्त्रवादीको एउटै चाहना छ, राष्ट्रवादी र गणतन्त्रको वादीको बिचमा एउटा द्वन्द्व चलाउने, चलाइसकेपछि अब हामीले संरक्षण गर्न सकेन, सेनालाई जिम्मा दिने, सैनिक शासन लागू गर्ने, अनि नेताहरूलाई कारवाही नगर्ने शर्तमा, भ्रष्टाचारलाई कारवाही नगर्ने शर्तमा जति कमाई जति राखे त्यो छुट पाउने गरी राज संस्था फर्काउने भनेर नेताहरू पट्टापट इन्डिया आइरहेछ, राजाघाट आइरहेछ, अमेरिका आइरहेछ। तर विदेशीको चाहना त्यो भएन। अमेरिकालाई चाहेको छ 6-7वटा डाँडा, इन्डिया र चाइनालाई चाहेको छ बाटो, यिनीहरू चाहिँ बिजनेस लाइनमा गइरहेछ, नेपाललाई धार बनाएर। अमेरिकाले चाहिँ चाइनालाई सिद्ध्याउनुको लागि 5-6वटा एमसिसी चाहेको छ। किन चाह्यो भने चाइना त वर्ल्डमा टप भइसकेपछि अमेरिकालाई चासो के भयो भने अब चाइनाले सकाउँछ। आजसम्म नेपाली जनताले चाइनासँग कहिले शरण माग्यो? अहिलेसम्म हामीले लगाएका लुगाहरू चाइनाले दिने हो कि होइन? तर भारत पुगेर भारतबाट बल्ल नेपालमा आउँछन् भन्दा किन भयो त? हाम्रो नेताहरूले जुन विदेशीसँग गर्नुपर्ने कोर्डिनेसन गर्न सकेन। श्री 5 सरकारले के गर्दैछ त? विदेशी र नेपालीको एउटै मानवता, एउटै देश हो, एउटै नेपाली हो या विदेशी हो, हामी मानवता हो भनेर उहाँले कोर्डिनेसन गर्दैछ त।
होइन, तपाईँको ओभरअलमा तपाईँको सम्बोधन सुनिरहँदाखेरि, तपाईँको अभिव्यक्ति सुनिरहँदाखेरि चाहिँ कता कता अब भृकुटी मण्डपबाटै राजा स्थापना हुन्छन् कि भन्ने जस्तो पनि कुरा गर्नुभयो। तर गगनजीको सम्बोधनमा केसम्म आएको छ भने यदि म सभापति हुन सक्दिनँ भने देउबाजी पनि हुन सक्नुहुन्न, शेखर कोइरालालाई सभापति बनाउँ स्वीकार्न तयार छु भन्दै हुनुहुन्छ।
अब कोइराला परिवारले पनि धेरै चलाइसकेको, त्योभन्दा बरु सुनिल शर्मालाई बनाइदिउँ क्या, राष्ट्रवादी त हो नि सुनिल शर्मा, डाक्टर सुनिल शर्मा राष्ट्रवादी त हो नि। आजसम्म मानवीय व्यवहारमा दुःख परेका व्यक्तिहरूलाई निःशुल्क उपचार गर्ने व्यक्ति त हो नि, सभापति बनाइदिउँ नि काङ्ग्रेसको। उसले त कुनै विदेशी सहयोग मागेको छैन, आफ्नै उद्योग चलाएर बसेका छन्। अरू नेताहरू विदेशीको डोनेसन या यहाँ ठेक्कापट्टाबाट घर बनाउनको लागि कमिसनमा बिक्ने भन्दा नबिक्ने स्वच्छ नेता बनाइदिउँ। तर राज संस्था फर्किन्छ भन्ने गगनलाई त कुनै कुनै भाषामा त भन्यो, तर गगनलाई पनि धर्म सङ्कटमा छ। किन? भोलि राज संस्था आइहाल्यो भने विगतमा बोलेका कुराहरूलाई के गर्ला कि भन्ने वनको बाघले खान मनको बाघले खाइरहेछ। गगनजी दाजु नै होला आदरणीय, तपाईँले गरेको योगदानलाई हामीले हेरेका छौँ। तपाईँले बोलेका भाषामा जिब्रो चिप्लियो होला, म मान्छु, हाम्रो पनि चिप्लिन सक्छ। तर हामीले भन्नु खोजे तपाईँले एजेन्डा लिएर आउनुहोस्। तपाईँ साँच्चैकै सभापति हुने, प्रधानमन्त्री हुन चाहना छ भने कला संस्कृति सम्पदा पहिचान, जल जलविद्युत जङ्गल जडीबुटी, विदेशीको एजेन्डा नल्याउँ। मार्क्सवाद, लेनिनवाद, के वाद के वाद, बिपीवाद होइन, त्यो बात होइन कि नेपालको बातलाई जुन
है, भनेपछि काङ्ग्रेसको सभापतिका रूपमा लड्ने दावेदार अब जयनेवामा आएर नेतृत्व गरिदिनु पर्यो भने।
आउनुहोस्, हामीले स्वागत गर्छौँ। हामीले नेपालकै एजेन्डा उठाउँ भनेका हुन्, हामीलाई विदेशी एजेन्डा चाहनु। अहिले जुनसुकै व्यक्तिले पनि, जुनसुकै पार्टीले पनि अन्तर्राष्ट्रको मात्रै कुरा गर्छ। नेपालमा सिटामल खान नपाएर, पानी खानु नपाएर, पुल नभएर पिङमा झुन्डेर खोलामा खसेर मरिरहेछ भने त्यो हेर्ने कि यिनीहरूले विदेशीको अनुगमन गर्ने भन्दा नेपालको गरौँ। नेपालमा के उत्पादन हुन्छ, नेपाली जनतालाई कसरी रोजगार गर्न सक्छ, त्यो कुरामा विश्लेषण गर्ने भने हाम्रो नेपाल सुन्दर हुन्छ। सुन्दर बनाउनुको लागि गाह्रो होइन। हामीले बारम्बार भन्ने गरेका छौँ, ठिक छ ल, हामीलाई मन्त्री सन्त्री चाहिएन, हामीले दिएको मुद्दालाई साँच्चैकै एजेन्डाको रूपमा सरकारी निकायमा पास गरौँ, कर्मचारी उयो होस्। अर्को कुरा 2046 सालपछिका शिष्ट नेताहरूको सम्पत्ति छानबिन गरौँ र विदेशमा राखेका पैसाहरू नेपालमा फर्काउँ। विदेशमा हामी नेपाली कोही बेच्नु पर्दैन। अहिले विदेशमा साँच्चैकै नेपाली जनताले अमेरिका हेरौँ, इन्डिया हेरौँ, चाइना, इन्डियाको कुरा गरौँ पहिला।
आज इन्डियाले कुनै देशसँग लड्नुको लागि पहिला कसलाई नम्बर 1 मा कसलाई राख्छ? वीर गोर्खालीहरू। तर वीर गोर्खालीले नेपालमा टिक्नु नसक्नुको कारण के हो? राज्यले राख्ने दिँदैन, दिँदै दिँदैन। किन इन्डियाले 3 लाख रुपियाँ तलब दिएछ भने यहाँको सेनाको तलब हेर्नु त 35,000 किन भयो? नेपाल त्यति गरिब हो र? नेपाल जति धनी को हो र? हाम्रो एउटा छोरा विदेश पठाउनुको लागि, अमेरिका पठाउनुको लागि हामी 80 लाख दिन सक्छौँ, त्यो पनि रोजगारको लागि, अर्काको दासीको लागि। 5-7 वर्ष काम गरेर उसले जब एउटा कार लिन्छ, त्यो नेपाली होइनसम्म बनाइरहेका छन्। नेपालीको पहिचान कहाँ छ? त्यही भएर हामीले नेपालीको पहिचान बनाउनुको लागि सबै दलहरू विगतमा गरेका कमी कमजोरीलाई त्याग्दै हामी राष्ट्रवादी हौँ। राजा ठुलो कुरा होइन,
होइन, तपाईँहरूकै शब्दमा, तपाईँहरूकै उसमा एनालाइसमा भन्ने हो भने त कि त पुराना नेताहरू एकजुट बनेर राजाको शरणमा पुग्नु पर्यो, अब नेतृत्व गरिदिनुहोस् भनेर, कि त अब सेनाले टेकओभर गर्नु पर्यो र राजालाई सुम्पिनु पर्यो।
एकदम
यी दुईटा बाहेक विकल्प देखिँदैन।
स्पष्ट।
तर पुराना नेताहरूको अहङ्कार देख्दाखेरि उनीहरू अझै पनि चुनावमा जाने, नेतृत्वमै चुनाव लड्ने, नेतृत्वमै आउने र शासन गर्ने तयारीमा छन्।
सुन्नुहोस् न, हामी
भनेपछि अब सेनाले टेकओभर गर्न चाहिँ अब कि त विद्रोह हुनु पर्यो।
विद्रोह त 100% हुन्छ, 100% त्यो जुन दलहरूले विद्रोह नगरिकन छोड्दै छोड्दैन।
कस्तो खालको विद्रोह हुन्छ विजय, आज पुरै खुलाइदिनुहोस् न।
अब एउटा ठुलो हिंसा हुनसक्छ देशमा, ठुलो हिंसा। किन भन्दाखेरि दलमा बस्ने आदरणीय दाजुभाइहरूले पार्टी र नेपाल चिन्नु सकेन, यिनले दल मात्रै चिने। यदि नेपालै नरहे दल रहँदैन भन्ने कुरा थाहा भएन। त्यो कारणले कुनै न कुनै सिङ राखेर युज गरेका व्यक्तिहरू राष्ट्रवादीसँग खेल्न सक्छ, तर नेताहरू लुकेर है। फेरि त्यो नेताहरूलाई मैले भन्न चाहन्छु, यदि लडाइँ नै लड्ने हो भने हामी जसरी खुल्ला हिँडेको छौँ, जस्तो राष्ट्रवादीहरू खुल्ला हिँडेका छौँ, तपाईँहरूले जहाँ भने त्यहीँ बस गर्न तयार छौँ। होइन अब सिङ्गलै खेल्ने भए पनि हामी तयार छौँ, होइन अगाडिबाट ग्याङै खेल्ने भए पनि तयार छौँ, तर केमा खेल्ने? हात चलाएर खेल्ने होइन, खुकुरी होइन, बन्दुक होइन, विचारमा खेलौँ। कसको लागि भन्दा उहाँहरूले दल खोलेर राष्ट्रको लागि बोलिरहेछ भने हामीले दल असफल भएको हुनाले राज संस्थाको माग गरेका छौँ। किन? विगतमा राज संस्थाको पालोमा यो देश कस्ता थिए? आज श्री 5 सरकारले भन्नुभयो हिजो देशमा के नहोला भन्ने चिन्ता थियो, आज देशै नरहने अवस्थामा पुग्यो नेपाली जनता। अझै पनि म आउँछु भनेन नि उसले, भन्नुभयो म आउँछु, म चलाउँछु, म देश रहनु दिनुको लागि सबै नेपाली जनता एकजुट हौँ।
सबैजना एकजुट हौँ, पृथ्वी पथमा लागौँ भन्नुभयो उहाँले।
अब त्यही भएर हामीले दलका नेताहरूलाई, तपाईँहरूलाई विगतमा म पनि कुनै दलमा थिएँ 14 वर्ष, 14 वर्ष उहाँहरूको किताब पढेँ, उहाँहरूले भाषा भनेकै भाषामा लागे, यति एकोहोरो भएँ कि यति एकोहोरो त्यो माथिको आदेश बाहेक अरू कुरा थाहै छैन, देशमा के भइरहेको थाहै छैन कि एकोहोरा ल यो सङ्गठन बना होस्, यहाँ कार्यक्रम गर होस्, यहाँ यो गर होस्, यो मान्छे समातेर ल्याओस्, के को लागि भन्दा त व्यक्तिगतको लागि रहेछ। त्यहाँबाट हामीले 2 दशकपछि आँखा खुल्यो, खुलिसकेपछि अब भावी बच्चाहरूले नेपाल नदेखिने भयो। कसको कारणले भन्दा हिजो काठमाडौँमा आएर भिख माग्नेको व्यक्तिको कारणले, एउटा कोठा नपाएर रुनी व्यक्तिहरूको कारणले, 5-7 जना व्यक्तिको कारणले आज देशै नरहने अवस्था हो भने अब हामी सडकमा जानुपर्छ भन्ने जब जनचेतना आयो, आइसकेपछि हामीले विभिन्न संस्थाहरूको पनि हेऱ्यौँ। हेरिसकेपछि उहाँहरू पनि या विदेशीबाट परिचालित या कुनै न कुनै दलबाट परिचालित भएर उहाँहरू गणतन्त्रवादीमा लाग्नुभयो। राष्ट्रवादीको नाममा पार्टी भन्ने साथीहरू पनि गणतन्त्रवादी भए।
होइन, जसरी तपाईँहरूले विचारको लडाइँ लड्नुपर्छ भन्नुहुन्छ, तर विचारको लडाइँले अहिलेसम्म परिवर्तन भएको अवस्था छैन।
भइसकेपछि हामीले
23 र 24 गतेको जुन विद्रोहले पनि परिवर्तन त ल्याए, तर नेपाली जनताले अथवा जिन्जी पुस्ताले चाहे अनुसारको परिवर्तन चाहिँ भएन। अब विचारको लडाइँ चाहिँ कसरी हुन्छ त त्यसो भए?
विचारको लडाइँ अहिले भइरहेको छ। यो कुरा मिडिया मार्फत पनि हामीले हेरेका छौँ। कतै कतै हाम्रो पनि कोही व्यक्ति त होला नि, हामी त नेपाली हो, एउटा वर्गको नाताले सबै दलमा हाम्रो साथीहरू हुनसक्छ। विचारको लडाइँ किन हुनसक्छ भने अब अन्तिम लक्ष्य भनेको नेताहरूको कि मृत्यु हुने कि भाग्ने। अब भाग्ने ठाउँ भइरहेको भए तपाईँको बङ्गलादेशको जस्तो नेताहरू भागिसक्थ्यो। त्यो विदेशीले पनि विश्वास नगरेपछि काठमाडौँ बाहेक जाने ठाउँै छैन। काठमाडौँमा किन टिक्न सक्यो भने शान्ति सुरक्षादेखि लिएर सबै। अनि अर्को के भन्दाखेरि माओवादी एमाले काङ्ग्रेसले लकाटेका गाउँ बस्न नसकेका सबै मान्छेहरू काठमाडौँभित्र छ। हामीसँग के छ भने मानवता छ, तर नेताहरूसँग मानवता छैन। किन भएन भन्दा छोराछोरीलाई कसरी हुर्काउने, कसरी खुवाउने, के गर्नुपर्छ भन्ने कुरै थाहा भएन कि। यिनीहरू के भयो, विदेशीको मकै र रक्सीमा गए, विदेशीको दाना पानीमा गए, अनि यिनीहरूले नेपाल चाहन्छ त भन्दा अब विदेश पनि जान नसक्ने, नेपाली जनतासँग पनि बस्न नसक्ने। यिनीहरूले के गरिदियो अस्ति भिरगोट मण्डपमा, ल ल 20 करोड खर्च भयो अरे, त्यो पैसा कहाँबाट आयो? त्यो पैसा साँच्चैकै पुल नभएको ठाउँमा पुल बनाइदिएको भए, पढ्नु नपाएको ठाउँमा स्कुल बनाइदिएको भए, सिटामोल खान नपाएको ठाउँमा सिटामोल दिएको भए जनताले हाई हाई गर्छ, गर्दैन। यिनीहरू भने देश बेच्नेतिर लागेका छन्। यिनलाई अब नेपाली जनताले तलाइसकेको छ। जनतामा जाउँ, भ्रष्टाचारीको दाग लागिसक्यो, हत्याराको दाग लाग्यो। यता विदेशतिर जाउँ, सुनको कचौरामा भिख माग्ने भनेर भनिसक्यो। अब यतातिर जाउँ, आफ्नै कार्यकर्ताहरूले हामीलाई प्रयोग गरेर तिमीहरूले कमाएर घर बनाएको होइन भन्न थाल्यो। अब अन्तिम विकल्प के भने जनतासँग बहस गर्ने क्षमता पनि छैन, कार्यकर्तासँग छलफल गर्ने विचार पनि छैन। अस्ति भिरकोट मण्डपमा सुने मैले, सबभन्दा ठुलो यहाँ मञ्चमा बस्ने होइन भुइँमा बस्ने रे, के भने त? अनि यिनीहरूको अधिकार चाहिँ के नहुने, अनि माथि बसेर चाहिँ त्यो जनतालाई किन भ्रम फैलाउने? यदि सब सामूहिक रूपमा बस्नु पऱ्यो नि, यदि बराबर हो भने किन मञ्चमा बस्नु पऱ्यो?
अब त काङ्ग्रेस भनेको दास र लासको पार्टी होइन, सुध्रिसक्यो त विजयजी।
यहाँ सुन्नुहोस् न, काङ्ग्रेसले 2007 सालपछि प्लेन हाइजेक गरेर काङ्ग्रेस बन्यो कि होइन? कति लुटे? एमाले 36 सालदेखि आजसम्म लुटे, माओवादीले 52 पछि लुटे। अब बाँकीको रवि नयाँ पार्टी रे, उसले आफ्नै परिवारलाई अमेरिकामा सम्हाल्नु नसकेर काठमाडौँमा आएर एउटा हुने खानेको छोरी बिहे गरेर होइन, दुईटा नागरिकता लिएर दुईटा पासपोर्ट लिएर आउने व्यक्ति होइन, उसले देश बनाउँछ। जब घरकै बुढी तलाउन सक्दैन भने यत्रो 2.75 करोड जनतालाई कसरी तलाउँछ त्यसले? त्यो एउटा फेसन हो कि जस्तो फिल्म बनाउँछ नि, फिल्ममा त्यो एउटा नाच्ने बेलामा 50 जना हुन्छ, अनि जब नाच सकेपछि एक्लै हुन्छ नि, त्यही अवस्थामा रासोपालाई किन विश्वास गर्यो भने अहिले मैले सुने अनुसारले यो आधिकारिक चाहिँ होइन, अमेरिकन एमएससीमा रविले दिनमा 50 देखि 100 जना मान्छेलाई ट्रेनिङ दिइरहेछ अरे रविको नेतृत्वमा। भन्दाखेरि नेपाल त सकाउनै खोज्यो अरे। त्यसलाई चिर्नुको लागि रासोपा होइन, पहिला नेपाल, हामी नेपाली, त्यसपछि दल हो।
होइन, अबको
यहाँ के देख्यो भने रविवादी, प्रचण्डवादी, केपीवादी, सेरेवादी, बाबुरामवादी, माधववादी रे। के को वादी? यिनको बच्चा कहाँ छ के? अर्काको छोराछोरीलाई किन प्रयोग गर्ने? आफ्नो बच्चालाई पनि रोडमा ल्याएर देखाउ न, ल आन्दोलनमा अगाडि राखौ त। ल बच्चा त ल्याउन सकेन, बाउ त अगाडि आउनु पऱ्यो नि। हामीले जसरी राष्ट्रवादीहरूले आन्दोलन गर्दा नेतृत्व अगाडि हुन्छ नि ब्यानरमा, ल यिनीहरू आएर देखाउ त।
तर विजयजी, अबको नेतृत्व भनेको बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ, अर्क सम्पाङ जस्ता पात्रहरूले ल्याउँछन्। अब पुरानाको एक किसिमले भन्यो भने पतनको बाटोमा लाग्दैछन् भनिरहेर तारिफ गरिरहँदा तपाईँले आलोचना गर्नुपर्ने कारण चाहिँ के हो यस्तो?
सुन्नुहोस् न, यो 72 सालको संविधानमा उहाँले के गर्न सक्नुहुन्छ? 2007 सालदेखि चलाएर संविधान बनाएको व्यक्तिले त नेपाललाई विदेशीलाई बुझाइदियो भने अहिले भर्खर आएको चल्लाले के गर्न सक्छ? चल्ला माउ पनि होइन, यिनीहरू चल्लै छ। यिनीहरूले एउटा किताबमा अध्ययन गरेको भरमा आएको, यिनीहरूले रोडमा सङ्घर्ष गरेको छ, यिनीहरू रोडमा हिँडेका छन् छैनन्। हाई हाई, त्यो हाई हाई केले भयो भने डलरले भयो कि। अर्को कुरा, अब मौका बालेनलाई पनि छ, फेरि बालेनलाई छ। बालेनले यदि चाह्यो भने अहिले 23 र 24 को आन्दोलन पनि बालेन र रविले जिम्मा लियो भनेर आयो नि, आयो त। तर यिनीहरूले जिम्मा लिएपछि सुशीलाले किन कारवाही गरेन त? मारेकै हो भनेर जिम्मा लियो त, तर कारवाही किन नगरे भन्दा बालेनलाई मौका के छ भने यदि बालेनको हातमा पनि राज संस्था फर्काउने मौका चाहिँ छ। यो सरकार बालेनले चलाएको जस्तो देखिन्छ, आफ्नै गृहमन्त्री छ। यही हो बालेनजी, तपाईँलाई प्रधानमन्त्री बन्नु रहर छ भने, महानगरपालिका छोड्नु विचार छ भने तपाईँले गृहमन्त्रीलाई आदेश दिएर, प्रधानमन्त्रीलाई आदेश दिएर 3 देखि 5 दिन सैनिक शासन लागू गरिदिउँ। दुईतिर गणतन्त्रवादी र राष्ट्रवादीको बिचमा खुला मञ्चमा छलफल गरौँ, जसको बहुमत छ त्यसले चलाउने, संविधान खारिज गर्ने 2047 सालको संविधानलाई त्यसमा गलत छ भने संशोधन गरेर हामी अगाडि बढ्न सक्छौँ। त्यतिले पुगेन, 19 सालको पनि सकिन्छ, त्यो पनि भएन ल 72लाई पनि त संशोधन गर्न सक्छ नि, किन मान्दैन? आमालाई बलात्कार, आमालाई मार्दा पनि कानुन नलाग्ने बनाएको छ, छोरीलाई बलात्कार गर्दा पनि कानुन नलाग्ने, दिउँसो गोली हान्दा पनि कानुन नलाग्ने नेताको मान्छे भयो भने, अनि सामान्य दुईजना रक्सी खाँदा खाँदा हानाहान भयो भनेदेखि 24 दिन बस्नु पर्ने, कस्ता कानुन? यही कानुनमा टेकेर रवि, बालेन, कुलमान जस्तो अब चुनावमा जाँदाखेरि उहाँहरूको अस्तित्व के हो? कुलमानलाई किन सम्मान गर्नुभयो? उहाँले अँध्यारोलाई उज्यालो बनाइदिनु भयो, विश्वास गर्यो। उहाँलाई पनि कसले फसायो थाहा छैन, उहाँ एउटा इमान्दार व्यक्ति भएर पनि उहाँलाई पनि फसाइरहेको। तर हँसिलो कुरा हो, सुदुङ गुरुङले 4:45 बजे आएर मलाई घरबाट उठाएर लग्यो। त्यो यो एउटै व्यक्तिले उठाउने भनेपछि त्यो सुदुङ गुरुङको पछाडि कति मान्छे होला, कसले उठाउनु दियो त? उसले त अपहरण भनेर हाल्नु सक्दैन। अहिले भर्खरै कोही मान्छेलाई मैले समातेर बाइकमा राखेर लगेँ भने अपहरण केस पर्छ भने त्यो चाहिँ अपहरणमा नपर्ने भन्दाखेरि पुरै विदेशीको चलखेल छ। तर विदेशीले पनि के चाह्यो भने अब नेपाल देश भएन भने विश्वयुद्ध हुनसक्छ। विश्वयुद्धको लागि फेरि नेपाल भूमि नभई कोही पनि लड्न नसक्ने रहेछ। हामी त नाङ्लो पो भएछ त, नाङ्लो हामी भयौँ, त्यो नाङ्लो लिएर गएर विदेशीले मज गरिरहेछ होइन। त्यसलाई चिर्नुको लागि बालेनले यदि साँच्चैकै प्रधानमन्त्री रहर छ भने अबको मौका तपाईँको छ, तपाईँले सैनिक शासनको लागि पनि आदेश दिनु। सैनिक शासन आदेश दिनु सक्दैन, तपाईँ रोडमा आउनुहोस्, राज संस्थाको मुद्दा उठाउनुहोस्, तपाईँ हाई हाई हुनसक्छ। बालेन होस्, रवि होस्, तपाईँको कुलमान होस्, अहिले नयाँ दलका सबैजना, किन पुरानोले त स्वीकार्यो स्वीकार्यो, नयाँलाई अर्कोले खेलायो, पुरानोलाई सुताइदियो, नयाँलाई अगाडि बढाइदियो। नयाँ अब केही दिन यो अहिले काङ्ग्रेस एमाले माओवादीलाई 2 दशक कुरेको हो भने अहिलेको नयाँलाई 15 दिनभित्र ध्वस्त गर्छन् नेपाली जनताले। नेपाली जनताको रगत तातिरहेछ, तर हिंसा चाहिरहेको छैन। यदि यिनीहरूले जस्तो हिंसा गर्ने हो भने राज संस्था मात्रै होइन, नेपाललाई संविधान खारिज गर्नको लागि 24 घन्टा पनि चाहिँदैन। त्यो
विजयजी, जसरी तपाईँले अब एक किसिमको विद्रोह हुन्छ, अब फेरि रक्तपात हुन्छ भनिरहँदाखेरि हामी संवादको अन्तिममा पनि छौँ। अब तपाईँहरूले जय नेवाको एक किसिमले नेतृत्व गरेर हिँड्नु भएको छ। अब नेवार समुदायहरू जाग्नुपर्छ, नेवारहरूले एक किसिमको नेतृत्व लिनुपर्छ, नेवारहरूले नै अब देशको निकास दिन सक्छ भनिरहँदाखेरि अब भावी योजना चाहिँ के छ अथवा विद्रोहमा कसरी जानुहुन्छ?
होइन, हामी सकेसम्म उपत्यकाभित्रका व्यक्तिहरूले कहिले पनि पद र दायाँ बायाँको लोभ गर्दैन। हामी उपत्यकाभित्र मात्रै होइन, गाउँका व्यक्तिहरू पनि आफ्नै खेतमा जे रोप्न सक्छ रोपेर बिजनेस गर्ने व्यापारी हुन् हामी। त्यो व्यापारी मारेले खाइसकेपछि उपत्यकावासीमा पनि ठुलो दोध्वंस मचेको छ। त्यसलाई अब हामीले सम्हाल्ने हो भने उपत्यकाभित्र भएका नेवार समुदाय मात्रै होइन, अहिलेको माहौलमा नेवार समुदाय र बाहिरको झन्डै झन्डै विन टु विनमा अहिलेसम्म हामी 60%मा छौँ भने कतै कतै भाडामा बस्ने व्यक्तिहरू गन्ने हो भने विन टु विनमा छ। सबै नेपाली भनेर चिन्नु पर्यो। प्राथमिकता उपत्यकावासीलाई किन दिएको छ भने तिनले गरी जिम्मा लिइसकेपछि कहिले पनि गद्दार काम गर्दैन, कसैसँग हात जोड्दैन, बरु आफ्नो घर खेत छिट्याउँछ, अर्काको घर खेत खाउँ भन्ने कन्सेप्ट नभएको हुनाले उपत्यकावासीलाई विश्वास गर्ने गरेका छन्। अहिलेसम्म कुनै पनि पार्टीले पदाधिकारीमा नेवारलाई नराख्नुको कारण यो हो। एउटा नेवार बराबर त्यो पदाधिकारीमा 51 जना बराबर हुन सक्दैन। त्यो किन भन्दा त्यो नेवारसँग इमान्दार हुने भयो, त्यो 50 जनासँग इमान्दार त नहुने भयो। त्यो एउटालाई कसरी सकाउने भन्दाखेरि 50को बहुमतले सकाएर। अहिले हामीले भनेका छौँ यो 8वटा चिजको लागि यदि एक पटक अहिले सुशीला कार्कीकै पालोमा कुनै न कुनै मन्त्रालय दिन्छौँ भने हामीले सुरुवात मन्त्रालयबाट जुन निकायको जिम्मा दिए त्यहाँका टोटल कर्मचारीलाई चेन्ज गर्छौँ। हामीले जल, जलविद्युत, जङ्गल, जडीबुटीको लागि, कला संस्कृति सम्पदा पहिचानको लागि र गाउँ गाउँमा स्वास्थ्य शिक्षा रोजगारको लागि हामीले बनाउन सक्ने क्षमता छ। तर यिनीहरूले बनाउँदैन। किन? त्यो बनाइसकेपछि यिनीहरूको आन्दोलन गर्ने बाटै हुँदैन, भात खाने बाटै हुँदैन, ठगी खाने बानी होइन, थर्काएर खाने बानी, हामी जुटाएर यिनीहरू घरमा बसेर आराम लिने बानी भयो कि अर्कालाई जुटाएर आफू टिभीमा हेरेर मक्क पर्ने बानीलाई अन्त्य गर्नुको लागि नयाँ दलहरू तत्काल राष्ट्रवादी हुनु पर्यो। त्यो मध्ये साँच्चै राष्ट्रवादी भन्ने साथीहरू चुनावमा जानु खोजेका छन्। राप्रपा मित्रहरूलाई म भन्न चाहन्छु, तपाईँहरू गणतन्त्र गनायो भन्ने, यही गणतन्त्रमा चुनावमा लड्नुको लागि दौडधुप गर्ने भनेपछि तपाईँहरू अवसरवादी हो कि राष्ट्रवादी हो, तपाईँहरूले पनि क्लियर गर्नुहोस्। तपाईँहरूलाई व्यक्तिगत भनिरहेको छैन, तपाईँहरूसँग मेरो व्यक्तिगत दुश्मन होइन। यदि राष्ट्रकै मुद्दा उठाएको हो भने तपाईँहरूले गणतन्त्र कसरी फाल्ने भन्ने भिजन बनाउनु। तपाईँहरूको भिजन पनि देख्दैन म। तपाईँहरूको एजेन्डा के छ राष्ट्रवादीको? ल राप्रपाको एजेन्डा के छ? जय नेवा महाअभियानले त ल कला संस्कृति सम्पदा पहिचान जल, जलविद्युत, जङ्गल, जडीबुटी लिएर आयो, यिनीहरूको एजेन्डा के छ देखेन भन्दाखेरि लिङ्गदेल दाई तपाईँ एउटा जनजातिको छोरो, ज्ञानेन्द्र साई, तपाईँले विगतमा गरेका दुःख राप्रपामा छिरेर सकाउनु भयो। तपाईँ हामी एक ठाउँमा उभियौँ, विगतका गल्तीलाई सुधार्दै हामी राष्ट्र बनाउनेतिर गणतन्त्रले चुनाव गर्नु खोज्दा पनि चुनाव बहिष्कार गर्नुको लागि सबै नेपाली एकजुट हौँ, सबै राष्ट्रवादी एकजुट हौँ। हामीले अर्को पनि देखेका छौँ टुक्रा टुक्रा। हामी जय नेवा महाअभियानले भनिरहेका छौँ, यदि देश बन्ने हो भने जय नेवाको अध्यक्ष जो बन्न आए पनि छोड्छौँ, तर जय नेवा महाअभियानका पदाधिकारीले कुनै पनि मन्त्री खाँदैनौँ। हामी बनाउँछौँ मन्त्री, तर किन बनाउने भन्दा ऊ मन्त्री बनाइसकेपछि हाम्रो महाअभियानलाई चित्त नबुझेपछि हामीले चिठी लेखेर उसले छोड्नै पर्छ भनेर बनाउनु खोजिरहेका। त्यही भएर सबै नयाँ दलहरू र पुरानो राष्ट्रवादीहरू तपाईँहरूले विगतमा के के गर्नुभयो त्यो सबै कुरा छोडिदिउँ। तत्काल आजभोलि नै हामी एक ठाउँमा बसेर एउटा कार्यक्रम अस्ति हामीले काठमाडौँ ब्याङ्केटमा दिएँ, सबै राष्ट्रवादीहरूको मानवता र नैतिकता पनि चिनियो। बोल्ने हिँड्ने बोल्ने हिँड्ने भन्दाखेरि अरूलाई गाली गरिसकेपछि मैले पनि सुन्नुपर्छ भन्ने मानसिक नभएका राष्ट्रवादीहरू तपाईँहरू गणतन्त्रवादी बन्नुहोस्, राष्ट्रवादीहरूलाई खुल्ला छोडिदिनुहोस्, राष्ट्रवादीको बिचमा चलखेल गर्नुको लागि नआउनुहोस्। हामी नेवार समुदाय मात्रै होइन, आवश्यक परे अब नेपाली जनताले 23 र 24 गते गरेको आन्दोलन त्योभन्दा भयङ्कर हुने सम्भावना छ। योबाट जोगाउनुको लागि गणतन्त्रवादीहरूलाई भन्न चाहन्छु, नेपाली सेनालाई भन्न चाहन्छु, तत्काल यो देश जोगाउने जिम्मा तपाईँहरूको हातमा छ। सेनाले चाहने एक घन्टामा सकिन्छ। दिनुको लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी र सेनालाई जय नेवा महाअभियानको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु, बिन्ती गर्न चाहन्छु, राष्ट्रघातीहरूलाई पहिला नेपाल बचाउँ, त्यसपछि कारवाहीको प्रक्रियामा जानुको लागि अनुरोध गर्न चाहन्छु।
हस्, विशेष संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।